यही आउँदो 25 नोभेम्बरको दिन असमको राजधानी गुवाहाटीको श्रीमन्त शंकरदेव कला केन्द्रमा पहिलोपल्ट नेपाली भाषामा भगवान श्रीकृष्णको रासलीला मञ्चन हुने भएको छ। श्रीकृष्णको बाल्यकाललाई कार्तिक महिनाको शुक्ल पूर्णिमाको दिन सम्पूर्ण असममा रासलीला नामले श्रीकृष्णको बाल्यकालबारे भावना मञ्चन हुने गर्दछ। असमिया नामघरको चौरमा कृष्णलाई अनुपम कलात्मक तरिकाद्वारा बाललीला प्रदर्शित गरिनेछ। असम विश्वनाथ बिहालीबाट गोपाल खनालको यो रिपोर्ट।
यसपटक असमको मुटु गुवाहाटीको सीमान्त शंकरदेव कला क्षेत्रमा नेपाली भाषामा भावना मञ्चस्थ हुने भएको छ। असम नेपाली नाट्य सम्मेलनको तत्वावधानमा बीबी क्रिएसनको ब्यानरमा यो नाटक मञ्चस्थ हुनेछ। विश्वनाथ जिल्लाको बिहाली रंगशालीमा एक महिना अघिदेखि नै अभ्यास चलेको र अभ्यासको अन्तिम दिन एबीएन टोली पुगेर प्रस्तुतिबारे खोजखबर लियो। जानकारी अनुसार नन्दलाया बिहालीमा र कसलाया लखिमपुर जिल्लाको नारायणपुरमा सामगुरीमा जोरदार रूपमा प्रस्तुति सम्पन्न भयो। नेपाली भाषामा पहिलो पटक रासलीला हुन गएकोमा असम नेपाली नाट्य सम्मेलनले बीबी क्रिएसनलाई धन्यवाद दिँदै असमेली गोर्खाहरूलाई त्यस दिन उपस्थित भइदिने आह्वान गरेका छन्।
नमस्ते, म अहिले उपस्थित छु विश्वनाथ बिहालीमा, जहाँ असमको मुटु गुवाहाटी भन्ने ठाउँमा गुवाहाटीको कला क्षेत्रमा यसपटक असम नेपाली नाट्य सम्मेलनले नेपाली भाषामा जुन रासलीला हो त्यो रासलीला गर्न जाँदैछ। यसको पूर्ण प्रस्तुति यस रङशालीमा भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ गोपिनीको भाव लिएर उहाँहरू नाचिरहनु भएको छ र यस नाटकलाई आउँदो 25 तारिक हाम्रो गुवाहाटीको कला क्षेत्रमा देखाइनेछ।
बीबी क्रिएसनको तत्परतामा असम नेपाली नाट्य सम्मेलनको प्रस्तुति र यसमा लगभग हामीले 100 जना कलाकारको समूह लिएर गएर शंकरदेव कला क्षेत्रको शंकरदेव अडिटोरियममा हामीले यो प्रस्तुति गर्दछौँ। 25 तारिक बेलुकी 6 बजेबाट 9 बजेसम्म। तसर्थ त्यहाँ मुख्य अतिथिको रूपमा असमका सम्माननीय मुख्यमन्त्रीज्यूको उपस्थिति रहने हामीलाई जानकारी लागेको छ र समग्र असमवासीलाई आएर यस महाराजको दर्शन गरिदिएदेखि हामी कृतार्थ हुने थियौँ।